राज्यको तर्फबाट षड्यन्त्र भइरहेको छ भन्ने हामीलाई लाग्छ भन्ने छ भने यो षड्यन्त्र मबाट कुनै हालतमा छैन, रहेछ भने म भोलि बिहान फर्किन चाहन्छु। र मलाई कुनै पनि मन्त्रालयबाट मलाई त आउने निर्देश हो र मैले गर्नुपर्ने जरुरी छैन। म त नेपाल सरकारको एउटा उपसचिव हुँ। अब हजुरहरूकोमा छ आन्तरिक अहिले छलफल गर्ने भने आन्तरिक छलफल गर्नुहुन्छ। हामी यतिसम्म जस्तो अहिले बोकेको चामलको बोकेको छ भने अर्काले बोकेको चामल छ देखियो भने तपाईँहरू आफै बुझ्नु भए पनि भयो। अब त्यो कसैले थाहा नै पाउँदैन। यदि छैन भने त्यो कुरा त दिनु पऱ्यो नि, आफू ठिक छ भने त दिनु पऱ्यो नि, त्यो गरौँ। अनि त्यो हामी चुनावको दिनमा कानुनले पाउने बाहेक अरूको सुरक्षाकर्मीले हेर्छ, चेक जाँच गर्छ। त्यहाँ चोरीको मोटरसाइकल, चोरीको गाडी, अब मोटरसाइकल नभएको लाइसेन्सको अर्को मान्छे, ब्लु बुक नभएको अर्का कहाँनिर लगाएको लगाउन चिनेको, यो किसिमको भयो भने म यहीँबाट भन्छु निकालिदिने, ओह्रालिदिने, त्यसमा हजुरहरूले पनि सहयोग गर्ने, कोही कसैलाई कम्प्रोमाइजै हुँदैन। यो किसिमको अस्थिर राज्यमा अस्थिर भएको बेलामा हामी प्रशासकले पनि हामी अस्थिर हुन खोज्यौँ भने कसले गरिदिने? त्यस कारणले म त्यसमा दृढ छु। म दृढताका पूर्वक भन्न चाहन्छु श्रीमान, त्यो किसिमको चाहिँ हामीबाट कमजोरी हुँदैन। प्रशासनबाट निष्पक्ष भयरहित गर्नको लागि कुनै पनि कसर राखिँदैन र त्यसको लागि तैँले यहाँनिर यो गरिस् भन्यो भने त्यो किसिमको जतिखेर पनि मलाई खुला छ, आउनुहोला, म भन्छु। र यसलाई चाहिँ उत्तेजित किसिमले नजाउँ। अहिलेसम्म भएको अत्यन्तै सौहार्द्रपूर्ण छ। अब हुन सक्ने 2-3 दिनको कुरालाई खेवा राखेर पत्रकार मित्रहरूले नि अहिलेसम्म गरिराखेको राम्रो कामको अझै पनि अझै प्रभावकारी रूपमा सम्प्रेषित गरिदिनु हुन र कुनै पनि कोही कतै।
त्यस्ता खालका घटनालाई लिएर होइन, यसलाई संवेदनशील हुनुको कारण भनेको अर्को छ, जुन विकराल चुनौती छ त्यसलाई यस्ता मिटिङमा फेरि अलिकति त्यो चाहिँ गौणमा परेको जस्तो मैले चाहिँ फिल गरेको छु। हिजोसम्म हामी उम्मेदवार केन्द्रित सुरक्षामा मात्रै थियौँ भने अब आजबाट हाम्रो मतदान के भन्छ मतदान केन्द्र केन्द्रित सुरक्षा हाम्रो चाहिँ फेरि स्प्लिट हुन परेको छ। हिजोसम्म कहाँ कहाँ छन् उम्मेदवारका कार्यक्रम, कहाँ छन् आमसभा, कहाँ छन् के भन्दै पुलिस चाहिँ लखटिएको हैरान थियो भने अब आजबाट हाम्रो 72वटा मतदान केन्द्रमा हाम्रा पुलिसहरू चाहिँ खटिएको अवस्था, सुरक्षाकर्मीहरू त्यो अवस्थाले खटिएको र हामीलाई सुरक्षा चुनौती चाहिँ हिजो कुनै दिनदहाडै हुने कार्यक्रमहरूमा लक्षित गरेर चाहिँ त्यस्ता खालका घटनाहरू हुन्थ्यो भने अब हामीले ती पूर्वाधार कमजोर भएका विद्यालयहरू जहाँ मतदान केन्द्रहरू हुँदैछन् ती मतदान केन्द्रहरूलाई तिनका बाहिरी भित्री सुरक्षादेखि लिएर त्यहाँ खटिने मतदान अधिकृतहरू, त्यहाँ सँगसँगै जाने अन्य त्यहाँ खटिने कर्मचारीहरूदेखि लिएर सुरक्षाकर्मी आफै र सँगसँगै ती लौरा बोकेर हिँडेका म्याग्दीको सुरक्षासम्म गर्नुपर्छ। त्यस अहिले के छ त, हामीले राज्यलाई कसरी सहयोग गर्ने, अस्ति पनि त्यहाँ मिटिङमा भयो पनि यो सुरक्षा चुनौतीलाई कम गराउनको लागि अथवा सुरक्षाको चाहिँ जिम्मेवारी खालि सुरक्षा फौजले लिने मात्रै होइन, एउटा नागरिकको दायित्व पनि हुन्छ। त्यसमा हजुरहरूले पनि हामीलाई होस्टेमा हैँसे गर्न जरुरी देख्छु मैले। र अब अहिले मतपेटिकाहरू त्यहाँ ठाउँमा नपुगुन्जेलसम्म हामीलाई माथिबाट मलाई अहिले 100चोटि फोन आइसक्यो होला, कति ठाउँमा पुग्यो, कति ठाउँमा पुगाइस्, कसरी पुगाइस्, त्यो एकदम चासोको विषय छ। किनभने त्यसको कारण के होला भन्ने कुरा यो हजुरहरूले पनि बुझ्नुभएको छ। त्यो अवस्थामा आज राति भनौँ अथवा हिजो रातिदेखि क्रमिक रूपमा सुरु हुन लागेका यस्ता कोल्ड वार र त्यसले ल्याउन सक्ने जघन्य किसिमका घटनाहरू अथवा झडपहरू, सानातिना अथवा ठुला झडपहरूलाई न्यूनीकरण गर्नलाई हामी त खटिन्छौँ, तर हजुरहरू पनि यसलाई चाहिँ नि कसरी कम गराउने भन्ने हिसाबमा जसरी आजसम्म चाहिँ एकदमै लाग्नु भएको छ यसलाई कम गराउनको लागि, जताततैबाट आफ्नो युवा शक्तिदेखि लिएर आफ्नो सबै लाग्नु भएको छ। अब उपरान्त पनि हजुरहरू त्यसरी नै लागिदिएर अब यो 3 दिनको कुरा छ, यसमा चाहिँ सुरक्षा च्यालेन्ज चाहिँ यो भेगमा यसरी बढेको छ, यो भेगमा चाहिँ हामीले यो हिसाबले चाहिँ यसलाई कन्ट्रोल गरौँ भनेर सबै यहाँ उपस्थित सबैजना हामी त्यही हिसाबले लागिने हो भने हामीले एकदमै सक्सेसफुली गराउन सक्छौँ। र सम्भावित झडपहरूलाई कम गराउनको लागि भनेको अघि कुराहरू पनि उठ्यो। अझ मैले स्थानीय चुनाव हेरिकन त मैले 6M को कुरा गरेँ, यसमा हजुरको यो मोबाइलमा प्रयोग हुने फेसबुकका लफडाहरू त्यो भयो, मदिरा भयो, पैसाका कुरा, मसल्सका कुरा, अनि त्यसपछि मोटर बाइकका कुरा र गलत मोटिभेसनका कुरा। यो 6M लाई कन्ट्रोल गर्ने हो भने यो आजसम्म हामी जुन स्मुथली आइरहेका छौँ यो 3 दिन पनि अझ योभन्दा राम्रोसँग जान सक्छौँ। किनभने हिजो अस्ति त हामीलाई गाडी आदि व्यवस्था गर्नुपर्ने, विभिन्न दौराहामा जानुपर्ने अवस्था थियो, अब त्यो छैन।
त्यसकारण पनि हामीले यो 6M लाई चाहिँ नि कन्ट्रोल गरेर अथवा भनौँ यसलाई सही रूपमा प्रयोग गरेर हामीले हुन सक्ने सम्भावित झडप र त्यो झडपले हाम्रा क्वालिटी टाइम, यो क्रुसियल भन्नाले यो यस्तो अहम मौकाको हाम्रो एकदमै गुणस्तरीय टाइमलाई चाहिँ नि खालि यो झगडा मिलाउने, छलफल गराउने आदि इत्यादि त्यस घटनापछिको मिटिङमा यस्तोमा खर्च न चाहिँ गर्नु पर्दैन थियो। हामी के प्रयोजनको लागि भोलिका पर्सिको चाहिँ महायज्ञलाई चाहिँ सम्पन्न गराउनु पर्नेछ, त्यसमा हामी लाग्थ्यौँ। र यो चाहिँ नि कस्तो छ भने अहिले हामी खटिरहेका छौँ, 9वटा पोइन्ट हामीले राति बेनी बजारमा राखेका छौँ। त्यो अहिलेसम्म यसलाई उपलब्धिमूलक मान्नुपर्छ, किनभने अहिलेसम्म बजारमा त्यस्ता किसिमका घटनाहरू चाहिँ घटेका छैनन्। त्यो एउटा घटनापछिदेखि अर्को त्यस्ता घटनाहरू गलत अफवाहहरू आइरहेको छन्। कहिले सिङ्गामा पड्क्यो भने, हिजो पुलाचौरमा माथि के अरे नेप्टे चौरमा पड्क्यो भन्यो, यस्ता अफवाहहरू आइरहेछन्।
नेप्टे चौरमा।
यी अफवाह अफवाहमै सीमित हुन्, यस्ता घटनाहरू नघटुन्। र त्यस्तो हुँदाखेरि अब आज उपरान्त चाहिँ यो चाहिँ नि अब यताबाट सरहरू पनि उ होला, 8 बजेभन्दा उता हामीले मुभमेन्ट कसैको हुन्छ भने यहाँ शङ्का उपशङ्काका कुराहरू आउन सक्छन्, त्यो हामी मान्दैनौँ, किनभने सुरक्षामा कम्प्रोमाइज भन्ने कुरा हुँदैन। 8 बजेभन्दा उताका मुभमेन्टलाई हामीले रेस्ट्रिक्ट नै गर्छौँ। हामी सर्च गर्नेदेखि लिएर त्यसको प्रयोजन के हो, किन हिँड्दैछ त्यो मान्छे, हामी वाच गर्छौँ। 10 बजेभन्दा उपरान्त हिँड्ने व्यक्तिलाई हामीले पक्राउ गरेर मैले ल्याउँछु र स्क्रिनिङ गरेर भोलि बिहान छोडिदिन्छु। त्यसमा हजुरहरू सबैले सहयोग गर्ने हो भने सायद राति हुने यस्ता घटनाहरू यो घट्छन् र भोलिपल्टको दिनभरि हजुरहरू हामीहरू चाहिँ एउटा के कामको लागि खटेको त्यसमा खट्न सक्छौँ जस्तो मलाई लाग्छ। किनभने यो होइन हिँड्न पाउनुपर्छ अथवा यस्तो गर्नु, किनभने सबैले हामीले चाहिँ नि त्यो टाइमिङलाई मानिदियो भने त यहाँ घटना त्यस्ता खालका गलत क्रियाकलापहरू त कसैबाट पनि हुँदैन नि। त्यस हिसाबले चाहिँ नि यो 8 बजेदेखि 10 बजेसम्मको मुभमेन्टलाई हामी वाच गर्छौँ, सर्च गर्ने त्यो गर्ने गर्छौँ र 10 बजेभन्दा उपरान्तको चाहिँ मुभमेन्ट चाहिँ रेस्ट्रिक्ट नै गरौँ र हामीले चाहिँ नि त्यसमा चाहिँ पक्राउ गर्छौँ र स्क्रिनिङ गरेर भोलि बिहान के प्रयोजन।